परमेश्वर पितालाई धन्यवाद र तपाईँहरू सम्पूर्णलाई फेरि एकपल्ट जय मसीह। म आशा गर्दछु तपाईँहरू सबैजना आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। सन्चै हुनुहुन्छ भनेदेखि एउटा जोरदार जय मसीह। हालेलुया, हालेलुया। There comes a moment in life. एउटा समय आउँछ जीवनमा जब परमेश्वरले तपाईँ अनि मलाई भाग्न दिनुहुन्न, हाम्रो भगाई बन्द हुन्छ। एउटा समय आउँछ जब हामी भाग्न बन्द गर्छौँ, नाटक गर्न बन्द गर्छौँ, म्यानुपुलेट गर्न बन्द गर्छौँ, बहाना बनाउन बन्द गर्छौँ। तब जब परमेश्वरले त्यो व्यक्तिलाई एक्लै पार्नुहुन्छ। कसो पार्नुहुन्छ? त्यो रात पनि याकुबको जीवनमा आयो। वर्षौंदेखिको याकुब भागिरहेका थिए। कहिले कहिले कस्तो नतिजा हुन्छ भनेर भागिरहन्थे। रिजल्टसँग साह्रो डराउँथे याकुब, अब के हुन्छ होला। तपाईँहरू कतिजना भाग्नु भएको छ इक्जामको बेलामा? म त जाँदिनँ, म त हेर्दिनँ, मलाई त हेर्नु सक्दिनँ, म सक्दिनँ भनेर कतिजना छटपटिनु भएको छ। याकुब पनि भाग्थ्यो कन्सिक्वेन्सेसदेखि। जीवनभरि याकुब भागिरहेको थियो। कहिले कहिले नतिजादेखि भागिरहेको थियो, कहिले कहिले आफ्नो विगतको समयहरूदेखि भागिरहेको थियो। कतिजना आफ्नो पास्टसँग साह्रो डराउँछन् अनि पास्टदेखि भागेको भागे गर्छ। कसैले त्यो कुरा निकालिदिन्छ कि, कसैले उसको नाम लिइदिन्छ कि, कसैले उसँग मलाई जोडिदिन्छ कि, कसैले यसो पो भनिदिन्छ कि, हिजोको दिनको मेरो पर्दाफास पो हुन्छ कि। कतिजना आफ्नो विगतसँग साह्रो डराउँछन्। कतिजना आफ्नो टुटेको सम्बन्धहरूबाट भाग्न चाहिरहेका हुन्छन्। Many are running from the broken relationship. कतिजना फरेब र झुट र डरसँग भागिरहेका हुन्छन्। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई परिवर्तन गर्न र तपाईँको भविष्य बदलिनुभन्दा चाहिँ नि अगाडि परमेश्वरले तपाईँलाई तोड्नुहुन्छ। बुझ्नुभयो? परमेश्वरले तपाईँलाई बदलिनु र तपाईँको भविष्य बदलिनुभन्दा अगाडि चाहिँ नि God had to break the man himself. परमेश्वरले त्यो व्यक्तिलाई तोड्नुहुन्छ। किनकि परमेश्वरले कुनै पनि व्यक्तिलाई तब मात्रै आशिष दिनुहुन्छ जब उहाँ त्योसँग याकुबसँग के गर्नुभयो? उहाँले कुस्ती लड्नुभयो। परमेश्वरले कुनै पनि मान्छेलाई तब आशिष दिनुहुन्छ जब परमेश्वर त्यो व्यक्तिसँग कुस्ती लड्नुहुन्छ। र हामी आज याकुबको कथाबाट केही सिक्ने कोसिस गर्नेछौँ। जीवनभरि नै याकुबले सङ्घर्ष गरेका छन्। All his life Jacob had struggled. याकुबको जन्म हुनुभन्दा अगाडि नै बाइबलले उत्पत्ति 25:26, कसैले चाँडो गरी पाउनु भयो भनेदेखि पढिदिनु होला। उत्पत्ति 25:26 भन्छ कि याकुबले चाहिँ आफ्नो दाजु एसावको कुर्कुच्चो चाहिँ पक्रेको थियो। पढ्नुहोस् त 25:26।
त्यसपछि त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर खोस्यो। यसैकारण त्यसको नाउँ याकुब राखियो।
हजुर, जमले थियो हैन?
रिबेकाले यिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्षको थिए।
रेबेकाले इसाकलाई जन्माउँदा चाहिँ रेबेका कति वर्ष, ए, इसाक कति वर्षको थियो अरे? 60 वर्षको थिए। अनि 60 वर्षको बेलामा इसाक जन्मिँदा चाहिँ जन्मिँदै आफ्नो भाइको कुर्कुच्चा समातेर जन्मेको। र उसको नाम इसाकको अर्थ नै फरेबी, झुटो, अर्काको कुरो खोस्ने, समात्ने, सप्लान्टिङ, म्यानुपुलेटिङ, ग्राबिङ भन्ने अर्थ बुझिन्छ इसाकको अर्थ नै। र ए सरी, याकुबको अर्थ नै। याकुबले वर्षौंसम्म मानवीय बुद्धि, बल, ताकत, हर प्रकारका कुराहरू, युक्तिहरू लगायो। उसले आफ्नो बाउलाई ठग्यो। कसलाई ठग्यो? कसरी ठग्यो भन्नुहोस् त? कसले भन्न सक्छ उसले आफ्नो बाउलाई कसरी ठग्यो?
यानि कि आफ्नो दाजुको ज्येष्ठ पुत्रको अधिकार पाउने बेलामा पनि उसले छल गर्छ, छल गर्छ र छल गरेर मै नै त्यो दाजु हो भनेर चाहिँ ऊ दाजुको जस्तै रौँ रौँ भएको, भुत्लै भुत्ला भएको लुगा लगाएर जान्छ र दाजुले पाउने आशिष चाहिँ उसले फरेबले, झुटले, छलले प्राप्त गर्छ। उसले आफ्नो बुवालाई ठग्यो। तपाईँले कतिलाई ठग्नु भएको छ? याकुबले आफ्नो बुवालाई ठग्यो, आफ्नो दाजुको पाउने ज्येष्ठ पुत्रको अधिकार उसले चोर्यो, परिस्थितिहरूलाई उसले म्यानुपुलेट गर्यो। दाजु भोकाएर आएको थियो, भोकाको रन्कोमा दाजुलाई भन्यो, म तँलाई सुप त दिन्छु, मेरोमा सुप त छ, सुप त दिन्छु, तर त्यसको लागि तैँले तेरो अधिकार दिनुपर्छ। जो ठुलो छोराले पाउने अधिकार जो छ, किनकि यहुदी परम्परा अनुसार, नेपाली परम्परा, यहुदी परम्परा अनि स्पेसली भारतीय परम्परा अनुसार बाउको सम्पत्तिमा पहिलो अधिकार चाहिँ ठुलो छोराको हुन्थ्यो, ठुलो छोराको हुन्थ्यो। अनि याकुब पर्यो कान्छो। अनि कान्छो छोराले चाहिँ आफ्नो बुवाबाट आफ्नो अधिकार लिनका लागि चाहिँ उसले के गर्यो? दाजुलाई भन्यो, भोकाएको छ दाजु, म्यानुपुलेट गर्न सक्यो है, भोकाएको छ, दिन्छु तँलाई सुप त, मेरोमा सुप त छ, दिन्छु दिनु त, तर तैँले आफ्नो ज्येष्ठ पुत्रको अधिकार दिनुपर्छ। भोकारा उरुक उरुक भइरहेको छ, बाचा खायो एसाबले, एसाबले बाचा खायो, लु दिन्छु, दिएन त सुप, सुप खाएको, त्यहाँबाट उसलाई झसङ्ग भयो, भोक मेटेपछि त ओहो नदिएको भए पो हुन्थ्यो भन्ने भयो। तर के गर्नु, ढिलो भइसकेको थियो, बाचा अघि गरिसकेको थियो। अनि अब इसहाक बुढो भएको थियो, बुढो भएको इसहाक आँखा पनि देख्दैन थियो, अनि ओछ्यानमा पल्टिरहेको थियो। अनि उसले आफ्नो छोरालाई चाहिँ आशिष दिनु, एसाबलाई चाहिँ आशिष दिएर ज्येष्ठ पुत्रको आशिष दिनलाई उनले बोलाएको थियो। अनि याकुब चाहिँ आफ्नो बुबा इसहाक कहाँ एसाबको भेषभूषा लगाएर, किनकि एसाबको चाहिँ शरीरैभरि रौँ रौँ थियो, भोत्लै भोत्ला थियो। अनि त्यसले गर्दाखेरि चाहिँ याकुब चाहिँ चिल्लो थियो। अनि याकुबले आफ्नो दाजुको जस्तै वस्त्र बनायो। अनि त्यो वस्त्र बनाएर बाउले यसो छाम्दाखेरि त ए एसाब आएछ, एसाब आएछ। किनकि एसाब चाहिँ सिकारी थियो, इसहाक चाहिँ भेडा गोठाला थियो। अनि सिकारीको गन्ध आएको उनले थाहा पायो। अनि उनले चाहिँ आफ्नो छोरालाई आशिष दियो। He manipulated, उसले म्यानुपुलेट गर्यो। कतिपल्ट हामी सत्यलाई यता र उता बङ्ग्याउँछौँ नि, होइन? हाम्रो मनमर्जी हामी बङ्गाउँछौँ। उसले जब द्वन्द्व आयो, कन्फ्लिक्ट आयो, भाग्यो, याकुब भाग्यो। अनि आज धेरैजना विश्वासीहरू पनि यस्तै प्रकारको जीवन जिरहन्छन्। आफ्नो जीवनका नतिजाहरू, आफ्नो जीवनका आउटकम्सहरूलाई कन्ट्रोल गर्न चाहन्छन्, परिस्थितिहरूलाई म्यानुपुलेट गर्न चाहन्छन्। मानवीय ज्ञान, मानवीय बुद्धिमा सबै कुरामा चाहिँ मानवीय बुद्धि लगाएर सबै कुरा बाटको चाहिँ तपाईँको निचोड निकाल्छु भन्ने सम्झिन्छन्। सबै कुरामा आफ्नो दिमागको भर पर्छन्, आफूसँग भएको धन र सम्पत्तिको भर पर्छन्। तर यी सबै कुरा हुँदै गर्दाखेरि एउटा व्यक्ति आत्मिक रूपमा चाहिँ घट्दै गरेको हुन्छ, आत्मिक रूपमा चाहिँ सकिँदै गरेको हुन्छ। अनि जब त्यस्तो हुँदै जान्छ, तब eventually God brings people to places where human strength no longer works. अनि बुद्धि खटायो, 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 दिमाग लगायो, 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 यहाँबाट उसलाई छल्यो, वहाँबाट उसलाई छल्यो, यहाँबाट उसलाई म्यानुपुलेट गर्यो, यहाँबाट उसलाई म्यानुपुलेट गर्यो। अनि एक दिन यस्तो समय आउँछ जब मान्छेको दिमागले काम गर्दैन, मान्छेको बलले काम गर्दैन, मान्छेको शक्तिले काम गर्दैन, मान्छेको पैसाले काम गर्दैन, मान्छेसँग भएको कुनै पनि कुराले काम गर्दैन। तब 32:24ले भन्छ, याकुब एक्लै भयो, याकुब एक्लै भयो। सबैलाई ठगी हिँड्थ्यो, म्यानुपुलेट गरी हिँड्थ्यो, सबै कुराबाट भागी हिँड्थ्यो। अब याकुब एक दिन एक्लै भयो। 32:24मा Jacob was left alone भन्छ बाइबलले। अनि यो सेन्टेन्स चाहिँ नि मलाई एकदमै आघात पुग्यो। यो च्याप्टर जब म पढ्दै थिएँ, यो च्याप्टर पढ्दै गर्दाखेरि the very sentence that says Jacob was left alone, याकुब चाहिँ एक्लै छोडियो। तपाईँ अनि म पनि एक्लै छोडिन्छौँ मेरो प्रिय।
यो भयङ्कर कुरो हो, यो डरलाग्दो कुरो हो। कति दिन छल्छौ, कति दिन ढाँट्छौ, कति दिन छक्क्याउँछौ, कति दिन म्यानुपुलेट गर्छौ, एक दिन तिमी एक्लै हुन्छौ। एक दिन तपाईँ अनि म एक्लै हुन्छौँ। ट्रान्सफर्मेसन आउनुभन्दा अगाडि चाहिँ नि आइसोलेसन आउँछ। आमेन भन्नुहोस् त। परिवर्तन आउनुभन्दा अगाडि चाहिँ नि परमेश्वरले तपाईँलाई एक्लै पार्नुहुन्छ। तपाईँको जीवनमा बाट अब परिवर्तन आउन छ भनेदेखि चाहिँ नि तपाईँ एक्लै हुनुहुनेछ। तपाईँको राम्रो तपाईँलाई मन पराउने मान्छेहरूले तपाईँलाई मन पराउन छोड्छ। तपाईँलाई राम्रो राम्रो कमेन्ट गर्ने मान्छेहरूले तपाईँको चाहिँ रोस्ट गर्न थाल्छ। जुन चाहिँ मान्छे तपाईँको भक्त थियो ती मान्छेहरू तपाईँको विरुद्धमा खडा हुन्छ। तपाईँलाई थाहा छ, याकुबलाई परमेश्वरले डिस्ट्र्याक्सनबाट हटाउनु भयो। Jacob was very much distracted and God separated Jacob from distractions. उसको परिवारबाट छुटाउनु भयो, उसको सम्पत्तिबाट उसलाई अलग राख्नुभयो, हल्लाबाट अलग राख्नुभयो। किन? किन भन्दा किनकि यस्ता केही एन्काउन्टरहरू छन् जो चाहिँ परमेश्वरले सिक्रेट प्लेसेसहरूमा मात्रै गर्नुहुन्छ। तपाईँले हेर्नुभयो भनेदेखि मोसालाई हेर्नुहोस्। मोसा जब उजाड स्थानमा थियो, महलमा हुँदा होइन, तर जब ऊ उजाड स्थानमा थियो उसले परमेश्वरलाई भेट्यो। जब एलिया एक्लै त्यो गुफामा थियो नि, तब उनले परमेश्वरलाई सुन्यो। जब येशू एक्लै हुनुहुन्थ्यो, येशू आफै पनि है प्रार्थना गर्नलाई लुका 5:16 भन्छ, He often withheld alone to pray. उहाँ प्रार्थना गर्नलाई एक्लै जानुभयो। Many believers avoid silence. धेरैजना विश्वासीहरूले मौनताको, एकान्तको, चुपचाप समयलाई चाहिँ अभोइड गर्छन्। किन भन्दा किनकि साइलेन्सले चाहिँ एउटा व्यक्तिको हृदयलाई खोल्छ। आफ्नो हृदयको उदाङ्गोपन प्रकट हुन्छ भनेर धेरैजना मान्छेहरू डराउँछन्। Yet some of God's deepest work happens when nobody else is present. परमेश्वरको अद्भुत कामहरू चाहिँ मेरो प्रियो त्यहाँ हुन्छ जहाँ कोही पनि हुँदैन। अब एक्लै भएको बेलामा, परमेश्वरसँग तपाईँले एक्लै बातचित गर्दै गरेको बेलामा तपाईँको जीवनबाट अद्भुत कार्य परमेश्वरले गर्नुहुन्छ। 32:24 हेर्नुहोस् त, त्यहाँ भन्छ कि एउटा a man wrestled with him until the breaking of day. दिन नसकुन्जेलसम्म एउटा मान्छे चाहिँ उसँग के गर्यो अरे, कुस्ती खेलिरह्यो। यो एउटा साधारण कुस्ती थिएन, यो एउटा साधारण सङ्घर्ष थिएन मेरो प्रिय। याकुब परमेश्वरसँग युद्ध गर्दै थियो, याकुब परमेश्वरसँग कुस्ती खेल्दै थियो। तर एउटा चाखलाग्दो र एउटा अद्भुत पावरफुल कुरालाई तपाईँले यहाँ ध्यान दिनुहोस्। परमेश्वरले चाहनु भएको भए याकुबलाई एकै मुक्कामा हराउन सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? सक्नुहुन्थ्यो, तर उहाँले हराउनु भएको थिएन, उहाँ लडिरहनु भएको थियो। परमेश्वरले चाहनु भयो भनेदेखि हाम्रो अपराधको निम्ति उहाँले यो मान्छे पृथ्वीबाट गइहालोस् भन्दा हामी रहिरहन्छौँ? गइहाल्छौँ। हाम्रो दुष्टाइलाई लिएर परमेश्वरले इन्साफ गर्नुभयो भनेदेखि के हामी टिक्न सक्छौँ? सक्दैनौँ। तर परमेश्वरले याकुबलाई एकै मुक्कामा उठ्नै नसक्ने गरी लुरुक्कै बनाउन सक्नुहुन्थ्यो, तर परमेश्वरले एकै तालमा उहाँलाई जित्नु भएन। God could have overpowered Jacob instantly, but he did not do it. He allowed the wrestling. उहाँले कुस्ती भइरहन दिनुभयो, कुस्ती खेलिरहेको कुस्तीलाई चालु राखिदिनु भयो। किन? किन होला? कसले भन्न सक्छ? किन उहाँले कुस्तीलाई चालु राख्नुभयो, कुस्तीलाई जारी किन राख्नुभयो? कसले भन्न सक्छ? कसले भन्न चाहनुहुन्छ? लु भन्नुहोस् त। किन उहाँले कुस्तीमा याकुबलाई कुस्ती खेल्दै गर्दाखेरि एकै तालमा लडाउनु भएन अनि कुस्तीलाई जारी राख्न दिनुभयो, जारी रहन दिनुभयो? किन? कसैले भन्न चाहन्छ? Anyone? Why do you think that Jacob, God allowed the wrestling? Anyone? Because the struggle itself was transforming Jacob. किनकि यो सङ्घर्षले चाहिँ नि याकुबलाई परिवर्तन गर्दै थियो। आमेन, आमेन। सङ्घर्षले चाहिँ नि याकुबलाई परिवर्तन गर्दै थियो। हालेलुया। कहिले कहिले परमेश्वरले हाम्रो जीवनमा कष्टदायी ऋतुहरू हामीलाई नष्ट गर्नलाई होइन, तर हामीलाई पुनः आकार दिनलाई दिनुहुन्छ। हालेलुया। हाम्रो जीवनमा एउटा कष्टदायी ऋतु आउँछ। यस्तो ऋतु जहाँ तपाईँ घायल हुनुहुन्छ, यस्तो ऋतु जुन चाहिँ ऋतुमा तपाईँलाई हारेको महसुस हुन्छ। कति भइसक्यो युद्ध गरेको, कति भइसक्यो लडेको, लडेको लडे, लडेको लडे, लडेको लडे, लडेको लडे हुनुहुन्छ। तपाईँले सङ्घर्ष गरेको गरे, गरेको गरे, गरेको गरे हुनुहुन्छ, तर सकिँदै सकिँदैन। अनि तपाईँको नसकिएको युद्धहरूमा हुने तपाईँ सबैलाई म भन्न चाहन्छु, यो युद्ध चाहिँ तपाईँलाई हराउनलाई होइन, तपाईँलाई परिवर्तन गर्नलाई परमेश्वरले दिनुभएको। हालेलुया, हालेलुया, हालेलुया। पावलले आफ्नो कमजोरीसँग युद्ध गरे, याकुबले आफ्नो कष्टसँग युद्ध गरे, दाउदले आफू एक्लै हुँदा त्यागिँदा परमेश्वरसँग युद्ध गरे, प्रभु येशू ख्रिस्टले गेत्समनीमा युद्ध गर्नुभयो। अनि म तपाईँलाई भन्न चाहन्छु, some struggles are not struggles, they are holy classrooms. Amen. कति सङ्घर्षहरू चाहिँ सङ्घर्ष होइनन्। मसँग भन्नुहोस् त, कति सङ्घर्षहरू सङ्घर्ष होइनन्, त्यो पवित्र क्लासरुम हो, कार्यशाला हो। प्रिय, त्यहाँ चाहिँ तपाईँ अनि म क्लासरुममा के हुन्छ? शिक्षा पाउनुहुन्छ, तपाईँ तयार हुनुहुन्छ। अनि तपाईँको सङ्घर्ष चाहिँ नि, तपाईँको सङ्घर्ष चाहिँ नि तपाईँ बनिने तपाईँको क्लासरुम हो। एउटा निर्बुद्धि मान्छे, नजान्ने मान्छे, अज्ञानी मान्छे, अनपढ मान्छे जब क्लासरुममा हुन्छ भनेदेखि ऊ परिवर्तित भएर यो देशको प्रधानमन्त्री हुन्छ, यो देशको चिफ मिनिस्टर हुन्छ, यो देशको कुनै मन्त्री हुन्छ। तर त्यो व्यक्ति चाहिँ पहिला क्लासरुममा हुनुपर्छ। यदि तपाईँले क्लासरुमलाई इन्कार गर्नुभयो भनेदेखि तपाईँ रणभूमिमा जान सक्नुहुन्न। You cannot be in the battlefield if you ignore the classroom. तपाईँले कार्यशालालाई, क्लासरुमलाई इग्नोर गरेर तपाईँले रणभूमिमा जान्छु, रणभूमिमा गएर म युद्ध गर्छु भनेदेखि युद्धभूमिमा तपाईँ जान सक्नुहुन्न। युद्धभूमिमा जानुभन्दा अगाडि पहिला क्लासरुममा जानुपर्छ। अनि कतिवटा सङ्घर्ष चाहिँ तपाईँको निम्ति, कतिवटा सङ्घर्ष चाहिँ तपाईँको निम्ति युद्धभूमि होइन, त्यो चाहिँ तपाईँको निम्ति पवित्र क्लासरुम्सहरू हो। आमेन। यसले तपाईँलाई बनाउँदैछ। अनि परमेश्वरले एकै मुक्कामा याकुबलाई यसकारण लडाउनु भएन, किनकि उहाँले याकुबलाई क्लास दिँदै हुनुहुन्थ्यो। हालेलुया। याकुबलाई सिकाउँदै हुनुहुन्थ्यो। याकुबलाई आफ्नो बलमा भरोसा थियो, याकुबलाई आफ्नो शक्तिमा भरोसा थियो, याकुबलाई आफ्नो गिदीमा भरोसा थियो, याकुबलाई आफ्नो म्यानिपुलेटिङ आदतमा भरोसा थियो, याकुबको छली आचरणमा भरोसा थियो। कसैलाई पनि मिलिक्कै पारिदिइहाल्छु नि म त, एकछिन चाहिँ बोल्नु पाउनु पर्छ कि। मैले एकजना अङ्कलको बारेमा सुनेको थिएँ चेङमारीमा हुँदाखेरि, त्यो फलानु अङ्कलले त नि मिच्चा हाँस्यो भनेदेखि केटीहरू त पट्टिहाल्छ अरे, उसको त दन्ते मोहनी छ अरे भनेर भनेको सुनेको थिएँ। हाम्रै मम्मीहरूले कुरा गर्नुहुन्थ्यो, अहिले नाम चाहिँ नलिउँ होला, तर उहाँको मुख दाँतमा चाहिँ मोहनी थियो अरे, दन्ते मोहनी। मिच्चा हाँस्ने बित्तिकै लटक्क भएर अन्त कुनै कतिवटा बिहा गरिसकेको छ भनेर मैले सुनेको थिएँ उहाँले। म तपाईँलाई भन्न चाहन्छु, याकुब चाहिँ अहिले पनि आफ्नो डिसिभिङ नेचरमा, आफ्नो म्यानिपुलेटिङ पावरमा, आफ्नो गिदीमा, झुट बोल्ने उसको कलामा भर परिरहेका थिए। ए यो लट्याइदिन्छु म मान्छेलाई त। अनि परमेश्वरले चाहिँ याकुबलाई होइन, तर याकुब भित्रको मान्छेलाई तोड्दै हुनुहुन्थ्यो। हालेलुया। याकुब भित्रको मान्छेलाई परमेश्वरले तोड्दै हुनुहुन्थ्यो। तर एउटा चाखलाग्दो कुरा, याकुब क्लासरुममा थिए, चाखलाग्दो कुरो 26मा हामी पाउँछौँ। तब ज्याकुबले के भन्यो भन्दाखेरि, I will not let you go unless you bless me. याकुबले भने, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म त तपाईँलाई जानै दिँदिनँ। यसलाई हामी अङ्ग्रेजीमा डेस्परेसन भन्छौँ। डेस्परेट भएको युथहरूको है, युथहरूको भाषामा भन्नुपर्दा चाहिँ स्यालक्कै भएको, स्यालक्कै हुन्छ नि, सिक भएको, डेस्परेट भएको, जे पनि होस् प्रभु, जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई जानु दिन्न। This is called hunger. यसलाई भन्छ भोक। हजुर, यसलाई भन्छ जब तपाईँको ब्रोकननेस चाहिँ तपाईँको भोकसँग मिक्स हुन्छ नि, त्यसलाई डेस्परेसन भन्छ। हालेलुया। अनि यसलाई चाहिँ पोजिटिभ डेस्परेसन भन्छु म। याकुबले अन्त्यमा गएर एउटा कुरा बुझ्यो, अन्त्यमा गएर याकुबले बुझ्यो, त्यो चाहिँ के बुझ्यो भन्दाखेरि नि, ह्युमन स्किम्स, मान्छेको योजना, मान्छेको चाहना, मान्छेको सोचाइ, मान्छेको छल गर्ने तरिका, मान्छेको म्यानुपुलेट गर्ने तरिका है, मान्छेको ठग्ने आचरणले चाहिँ त्यो दिन सक्दैन जो परमेश्वरले दिन सक्नुहुन्छ। हालेलुया। Human scheme could not provide what only God could give. जो परमेश्वरले मात्रै दिन सक्नुहुन्छ त्यो चाहिँ मान्छेको छल गर्ने, म्यानुपुलेट गर्ने, ढाँट्ने, यो पालि त म रोड बनाइदिन्छु भन्ने, अनि हरेक पालि आएर त्यही भन्ने, आज नगद कल उधार भन्नेहरू स्किम्सहरूले चाहिँ नि हामीलाई त्यो दिन सक्दैन जो परमेश्वरले दिन सक्नुहुन्छ। हालेलुया। धेरैजना विश्वासीहरूले बहुत छिटो हिम्मत हार्छन्। धेरैजना विश्वासीहरू they quit too quickly, बहुत छिटो, बहुत छिटो उनीहरूले क्विट गरिहाल्छन्। प्रार्थना गर्यो, उत्तर पाएन, प्रार्थना गर्नु छोडिहाल्यो। हजुर, प्रार्थना गर्यो, उत्तर आएन, प्रार्थना गर्न छोडिहाल्यो। प्रार्थना गर्दै थियो यस्तो होस् भनेर, प्रभु मेरो ढाड दुख्नु निको होस् भनेको, घुँडा दुख्न थाल्यो, डिसपोइन्ट भयो, प्रार्थना गर्न छोडिहाल्यो। कुनै कुरा गर्दैछ, गर्दा गर्दा अचानक कष्ट भयो, दुःख भयो, गर्न छोडिहाल्यो। तर बाइबल धर्मशास्त्र लुका अध्याय 8 को 1 देखि 8 सम्म एउटा स्त्रीको विषयमा बाइबलले भन्छ। पढ्नुहोस् त कसैले, लुका 18 अध्यायको 1 देखि 8। लुका 18 अध्यायको म पढ्छु ल। लुका 18 अध्यायको 1 देखि 8। तिनीहरू सधैँ प्रार्थना गरिरहनु र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको लागि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेको हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकोहोरो आएर मलाई वाक्कै बनाउनेछ। परमप्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्छन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्नो चुनिएकोलाई न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति ब्यालो गर्नुहुन्छ र? के म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? यहाँ हामी एउटा विधवालाई देख्छौँ। त्यो विधवाको फेला चाहिँ कस्तो न्यायाधीशको हातमा पर्यो अरे? जुन चाहिँ न्यायाधीश चाहिँ न परमेश्वरसँग डराउँथ्यो, त्यो न्यायाधीश चाहिँ न मान्छेको उसलाई वास्ता थियो, न परमेश्वरसँग डराउँथ्यो, तर त्यो न्यायाधीशले त्यो विधवाको न्याय गरिदियो। किन भन्दा किनकि त्यो विधवा चाहिँ खुरुन्दार लागिरह्यो। हजुर, खुरुन्दार लागिरह्यो। खुरुन्दार, खुरुन्दार भन्नुहोस् त, खुरुन्दार। हालेलुया। र हेर्नुहोस् त, जब हामी खुरुन्दार लागिरहन्छौँ तब मान्छे मन नपराउने, मान्छेमाथि दया नगर्ने, परमेश्वरको भय नमान्ने न्यायाधीशले पनि तपाईँको पक्षमा फैसला लिन्छ। हालेलुया, हालेलुया। तपाईँको पक्षमा फैसला ल्याउनु छ भनेदेखि कन्सिस्टेन्सी, बीच में हिम्मत मत हारा करो। जब हम बहुत सारे लड़ाई ऐसे होते हैं जो हम गंतव्य पे पहुंचने से पहले ही हार जाते हैं। मंजिल में पहुंचने से पहले हम बहुत सारे युद्ध हार जाते हैं, लेकिन बाइबल हमें सिखाती है कि हमें हिम्मत नहीं हारना है और उस विधवा की तरह, उस विधवा की तरह हमें लगे रहना है। हजुर, हामी लागिरहनु पर्छ। पहिलो राजा 1:18 अध्यायमा हामी देख्छौँ कि एलियाले चाहिँ प्रार्थना गरिरहे पानी परोस् भनेर, हजुर पानी परोस् भनेर प्रार्थना गरिरहे। याकुब चाहिँ रातभरि युद्ध गरिरहे। हजुर, याकुब रातभरि युद्ध गरिरहे। अनि विधवाले खोरुन्दा ढोका ढकढकाएको ढकढकाइ गरिदिनु पर्यो हजुर, गरिदिनु पर्यो हजुर, गरिदिनु पर्यो। वाक्कै भएर न्यायाधीशले चाहिँ उसको पक्षमा फैसला सुनायो। And breakthrough often belongs to believer who refuse surrender to discouragement. अनि चमत्कार चाहिँ ती विश्वासीहरूको जीवनमा हुन्छ जुन चाहिँ विश्वासीहरू चाहिँ निराशता, शैतानको जाल, शैतानको झेल, कमजोरी, ढिलाइ प्रति घुट्ना टेक्दैन। जुन चाहिँ विश्वासीले ए भएन, ए हुँदैन रहेछ, हेलो बहुत भयो भनेर जो व्यक्ति चाहिँ निराश भएर निराशताको अगाडि आफ्नो घुँडा टेक्दैन, त्यही व्यक्तिको जीवनमा चाहिँ ब्रेक थ्रु आउँछ। हालेलुया, हालेलुया। तब चाखलाग्दो अर्को कुरो छ, 32:25 मैले हेर्दै गर्दा के पाएँ भन्दाखेरि नि, तब God touched the socket of Jacob's hip. परमेश्वरले याकुबको के छुनुभयो अरे? नेपालीमा के लेखेको छ? कम्मरको हड्डी जोड्नी, अङ्ग्रेजीमा सकेट भनेको छ, सकेट यस्तो जोड्ने हुन्छ नि होइन, सकेट भनेको थियो। परमेश्वरले याकुबको सकेट बोनमा छुनुभयो। किन छुनुभयो होला? अनि त्यहाँबाट याकुब चाहिँ के भयो? लङ्गडे भयो। याकुब चाहिँ अघि हामीले पढ्यौँ नि, खल्च्याङ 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 गर्ने भयो, अर्थात् एउटा खुट्टाले यसरी हिँड्ने भयो, यसरी हिँड्ने भयो याकुब चाहिँ। जुन चाहिँ मान्छे चाहिँ शक्तिमा भर पर्थ्यो, जुन चाहिँ मान्छे चाहिँ आफ्नो बलमा भर पर्थ्यो, जुन चाहिँ मान्छेले त म त नि यो भित्तालाई हिर्काएर छेडेर बाटो बनाइदिन्छु भन्थ्यो, त्यही व्यक्ति चाहिँ अब खल्च्याङ खल्च्याङ गर्दै हिँड्दैछ। किन? कसले भन्नु सक्छ किन? किन परमेश्वरले अब यत्रो त भइसक्यो होइन, साँझा पाखादेखिको याकुब र स्वर्गदूत लडाइँ खेलेको, कुस्ती खेलेको खेलेछ, रातभरि कुस्ती खेलेर लखतरान भइसकेको याकुबको हड्डी चाहिँ किन खुस्काइदिनु भयो उहाँले? वाइ? किन होला? कसैले भन्न सक्नुहुन्छ किन?
किनभने ऊ आफ्नो त्यो जुन चाहिँ अब त्यो नर्मल होइन, त्यसमा अब सङ्घर्ष गर्न सक्छ, तर पनि अब जब उसको लङ्गडा भयो तर पनि उसले फेस गर्छ।
Okay, good guess, very good. अझै?
कमजोर मान्छे भएको
Okay, very good.
त्यो चाहिँ उसको लागि ट्रान्सफर्मेसन चाहिँ खतरनाक हुँदैन थियो कि उसले चाहिँ के भन्नु टिचरसँग पनि लडिहाल्छ।
Amen. That's it. Because God sometimes weakens human dependency to produce spiritual dependency. किनकि याकुब चाहिँ आफ्नो शरीरमा भर पर्थे, म जस्तो बलवान, म जस्तो धूर्त, म जस्तो छक्काउन सक्ने, त्यस्तो इसहाक 12 कुलका होइन, तपाईँको के अरे त्यस्तो परमेश्वरको नजिकको विश्वासको पिता अब्राहमको छोरा इसहाकलाई त मैले यो छक्काइदिएँ, मलाई कसले सक्छ? उसलाई केमा भरोसा थियो? आफूमा भरोसा थियो, आफ्नो बुद्धिमा भरोसा थियो, आफ्नो धूर्ततामा भरोसा थियो, आफ्नो डिसिभिङ नेचरमा भरोसा थियो, पावर अफ म्यानिपुलेसनमा भरोसा थियो, अनि आफ्नो ह्युमन डिपेन्डेन्सी पुरा थियो। म चाहिँ जोसँग पनि लड्न सक्छु भन्ने उसलाई थियो। तर परमेश्वरले कहिले कहिले नै हामीलाई यसकारण तोड्नुहुन्छ ताकि हामी मान्छे, हाम्रो शरीर, हाम्रो बल, हाम्रो योग्यता र क्षमतामा होइन, परमेश्वरमा भरोसा गर्न सिकौँ। हालेलुया, हालेलुया, हालेलुया। हामी परमेश्वरमा भरोसा गर्न सिकौँ भनेर कहिले कहिले परमेश्वरले तपाईँ अनि मलाई चाहिँ नि कमजोर बनाइदिनुहुन्छ, कमजोर हुन दिनुहुन्छ। पावलले दोस्रो कोरिन्थी अध्याय 12:10 यसरी भनेका छन्। पावलले दोस्रो कोरिन्थी अध्याय 12:10 कसैले पढिदिनुहोस् त। When I am weak, then I am strong. के भनेको होला जस्तो लाग्थ्यो मलाई वर्षौँसम्म जब पावलले यो कुरा लेखे दोस्रो कोरिन्थी अध्याय 12:10।
यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु। किनकि जब म दुर्बल छु तब म
किनकि जब म दुर्बल छु।
शक्तिशाली छु।
अब हेर्नुहोस् त, एउटा रेसलिङ गर्ने मान्छे, एउटा कुस्ती खेल्ने मान्छेको हड्डी नै फुस्केपछि ऊ आफ्नो शरीरमा भर पर्छ? ऊ कोमा भर पर्छ? अब परमेश्वरमा भरोसा पर्छ। किनकि अघिसम्म उसले आफ्नो बलियो हड्डीमा भर पर्दै थियो, अब चाहिँ नि ऊ आफ्नो बलियो हड्डीमा होइन, बलियो परमेश्वरमा भरोसा पर्दैछ। हालेलुया। तपाईँ अनि म चाहिँ बलियो हड्डीमा होइन, बलियो शरीरमा होइन, ताकतिलो शरीरमा होइन, तर बलियो परमेश्वरमा भरोसा गर्नुपर्छ। जब उसको हड्डी खुस्क्यो त्यतिखेर पो छ्याङ्गै भयो, अफै परमेश्वरले चाहनु भएको भए त अघि हराउन सक्ने थियो रहेछ त। यीशुले, परमेश्वरले के स्वर्गबाट ठुलो रड ल्याएर चाहिँ बङ्गै हिर्काएर हड्डी भाँचिदिनु भयो भनेको छ त्यहाँ बाइबलले? के भनेको छ? उहाँले छुनु भयो भनेको छ। के भनेको छ? यसोले परमेश्वरले छुनु हुँदाखेरि पनि याकुबको सकेट बोन चाहिँ फुस्किन्छ भनेदेखि चाहिँ याकुबले एउटा कुरा बुझे कि if God was wanting, यदि परमेश्वरले चाहनु भएको भए त मलाई अघि हराउन सक्नुहुने थियो रहेछ। म त आफ्नो बलमा भरोसा गरिरहेको रहेछु, तर मेरो भरोसा चाहिँ परमेश्वरमा हुनुपर्छ भन्ने कुरा उसले थाहा पायो। हालेलुया। धेरैजना विश्वासीले आजकल पकेटमा भरोसा गर्छन्, इन्टरनेटमा भरोसा गर्छन्, पैसामा भरोसा गर्छन्, जबमा भरोसा गर्छन्, राम्रो जबमा भरोसा गर्छन्, उज्जवल भविष्यमा भरोसा गर्छन्। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको भरोसा चाहिँ परमेश्वरमा हुनुपर्छ। तपाईँको फ्युचर चाहिँ विदेशमा होइन, तपाईँको फ्युचर चाहिँ परमेश्वरमा छ। हालेलुया। तपाईँ जहाँ यदि परमेश्वरसँग हुनुहुन्छ भनेदेखि तपाईँ परमेश्वरमा तपाईँको भविष्य छ। र म तपाईँलाई भन्न चाहन्छु, the limp become a reminder. त्यो खल्च्याङ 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 गर्ने कुरो चाहिँ नि उनको निम्ति एउटा स्मारक बन्यो, रिमाइन्डर बन्यो। विजय चाहिँ मेरो प्रिय परमेश्वरमा भरोसा गर्नबाट आउँछ। विजय चाहिँ मानवीय योग्यताबाट आउँदैन। हालेलुया। विजय चाहिँ ह्युमन एबिलिटीबाट होइन, तर परमेश्वरमा डिपेन्डेन्सीबाट आउँदछ। कहिले कहिले उत्कृष्ट आशिषहरू चाहिँ नि हाम्रो तोडाइहरूमा पाइन्छ। हामी तोडिएको बेलामा अद्भुत आशिषहरू हामीले प्राप्त गर्छौँ। त्यस पछाडि 32:27 प्रभुले सोध्नुभयो, तिम्रो नाम के हो भनेर सोध्नुभयो, होइन? 32:27 प्रभुले के भन्नु सोध्नुभयो याकुबलाई? तिम्रो नाम के हो? के प्रभुलाई थाहा थिएन उसको नाम? हजुर, थाहा थियो कि थाहा थिएन? थाहा थियो। तर पनि परमेश्वरले किन सोध्नुभयो होला? लु उत्तर दिनुहोस्, किन सोध्नुभयो प्रभुले तिनको नाम? प्रभुलाई त पहिल्यैबाट थाहा थियो उसको नाम।
किनकि उसले पहिले नै जानेको छ।
राइट, ओके, एक्ज्याक्टली। परमेश्वरले याकुबलाई यसकारण उनको नाम सोध्नुभयो किनकि परमेश्वरले ऊबाट सत्य जान्न चाहनुहुन्थ्यो। तब याकुबले के भन्यो? मेरो नाम अब्राहम हो भन्यो, मेरो नाम ढटुवा हो भन्यो, किनकि याकुब भनेको चाहिँ ढटुवा थियो। हजुर, मेरो नाम ढटुवा हो, मेरो नाम छली हो, मेरो नाम म्यानिपुलेटर हो प्रभु। परमेश्वरले यसकारण सोध्नु भएको थियो तेरो नाम के हो भनेर। But Jacob needed to confront who he had been. हिजोसम्म ऊ के थियो, हिजोसम्म ऊ को थियो भन्ने कुरा चाहिँ नि याकुबले भन्न जरुरी थियो, किनकि हिजोसम्म ऊ ढटुवा थियो, हिजोसम्म ऊ छली थियो, हिजोसम्म ऊ म्यानिपुलेटर थियो, हिजोसम्म ऊ दाजुको कोखामा भाला घोप्ने भाइ थियो, दाजुलाई धोका दिने भाइ थियो, बाउलाई धोका दिने छोरा थियो। मेरो प्रिय, God often transform people only after honesty appears. तपाईँको जीवनमा जब इमान्दारिता आउन थाल्छ नि, जब तपाईँ इमान्दार भएर परमेश्वरको अगाडि तपाईँ आफूले आफूलाई पस्किनुहुन्छ नि, तब तपाईँको जीवनमा परिवर्तन आउन थाल्छ। म यस्तो थिएँ, म यो थिएँ, म त यो पो हो त हौ, म ढटुवा थिएँ, म हाउडे थिएँ, म म्यानुपुलेटर थिएँ, म बदमास थिएँ, म ड्रगिस्ट थिएँ, म यस्तो थिएँ, म उस्तै थिएँ भनेर जब तपाईँ अनि म आफूले आफैलाई परमेश्वरको अगाडि राख्छौँ नि, तब हाम्रो जीवनमा चमत्कार हुन्छ। भजन सङ्ग्रह 51:6 हेर्नुहोस् त, यहाँ लेखेको छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, चङ्गाई चाहिँ नि तब आउँछ जब देखावटीको अन्त्य हुन्छ। देखावटी, प्रिटेन्डिङ।
न त अन्धकारमा फैलिने भुइँहरूको निम्ति, न मध्य दिनमा नाश गर्ने महामारीको निम्ति डराउनेछु।
51:6।
निश्चय मेरो हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धि सिकाउनुहुन्छ।
Your desire truth in the inward parts. मेरो तपाईँको बुद्धिको कुराहरू, उहाँको सत्यताको कुराहरू चाहिँ नि परमेश्वरले हाम्रो भित्रको हरेक अङ्ग अङ्गमा भएको चाहनुहुन्छ। You getting it? Your desire truth in the inward parts. मेरो शरीरको बाहिरमा होइन, मेरो शरीरको हरेक अङ्गभित्र परमेश्वरले सत्यता रुचाउनुहुन्छ। जब हामी सत्यता प्रकट गर्छौँ, जब हामी अनेस्ट हुन्छौँ, तब हाम्रो जीवनमा आशिष आउँछ। मेनी बिलिभर्स, धेरैजना विश्वासीहरूले आशिष त चाहन्छन् तर इमान्दारिता चाहिँ चाहँदैनन्। They want freedom without confession. They want transformation without surrender. But revival begins when mask fall. मेरो प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो जीवनमा रिभाइभल तब आउँछ जब हामीले लगाएको मखौटा, हामीले लगाएको मास्क चाहिँ झर्छ। हामीले लगाएको जो मास्क हुन्छ नि, म चाहिँ यस्तो हो भन्ने मास्क लगाएको हुन्छौँ, त्यो मास्क जब हामी खोल्छौँ नि, तब हाम्रो जीवनमा साँचो जागृति आउँछ। जागृति आउनलाई चाहिँ मास्क खोलिएको हुनुपर्छ मेरो प्रिय। अन्त्यमा 28 पदमा हामीले हेर्छौँ, तब परमेश्वरले याकुबलाई भन्नुभयो, अब तेरो नाम याकुब होइन, तेरो नाम इजरायल हुनेछ। हालेलुया। परमेश्वरले ढटुवा, छली, म्यानुपुलेटर याकुबलाई चाहिँ अब नयाँ नाम दिनुभयो, अर्थात् परमेश्वरले उनको परिचय बदलिदिनु भयो। हालेलुया। परमेश्वरले उनको परिचय, आइडेन्टिटी बदलिदिनु भयो। याकुब भनेको छली थियो, इजरायल भनेको चाहिँ त्यो व्यक्ति जो परमेश्वरसँग सङ्घर्ष गर्छ र प्रबल रहन्छ। आमेन, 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 आमेन। अनुग्रहले याकुबलाई एउटा नयाँ भविष्य दियो मेरो प्रिय। अनि यसले हामी नयाँ नियमका सुसमाचारलाई देख्न सक्छौँ, जहाँ सिमोनलाई परमेश्वरले पत्रस भन्नुभयो, परमेश्वरको पुत्र येशूले, जहाँ सावललाई पावल भन्नुभयो। जब टुटेका पापीहरू चाहिँ नयाँ सृष्टि भए। हामी नयाँ सृष्टि कसरी हुन्छौँ? दोस्रो कोरिन्थी 5:17 लेखेको छ, If anyone is in Christ, he is a new creation. कोही ख्रिस्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हो भनेर भनेको छ। आमेन। कोही ख्रिस्टमा छ भनेदेखि नयाँ सृष्टि कसरी हुन सक्छ? तब हुन्छ जब एउटा पापी टुट्छ, इमान्दार हुन्छ, परमेश्वरको अगाडि आउँछ, तब ऊ नयाँ सृष्टि हुन्छ। याकुब भन्ने एउटा पापी परमेश्वरको अगाडि टुट्यो, इमान्दारिताको साथमा आफूले आफूलाई व्यक्त गर्यो, तब परमेश्वरले उसलाई एउटा नयाँ सृष्टि बनाउनु भयो। हालेलुया। अनि यही इजरायलबाट नै, याकुबबाट नै परमेश्वरले आफ्नो 12 कुल स्थापना गर्नुभयो। अनि यही 12 कुलको एउटा कुलबाट येशू ख्रीष्टको जन्म भयो। प्रियो, जागृति तब स्टार्ट हुन्छ जब तपाईँ अनि म इमान्दार हुन थाल्छौँ, जब हाम्रो मुखौटा, हाम्रो मास्क हामी खोल्छौँ। अन्त्यमा 32:31 बाइबलले भन्छ, He limped on his hip, उनी खल्च्याङ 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 गर्दै हिँड्न थाले। प्रभुलाई भेटिसकेपछि याकुब चाहिँ पहिलाको भन्दा अलगै हिसाबले हिँड्न थाले। ट्रु इन्काउन्टर, यदि तपाईँ साँचो रूपले परमेश्वरलाई तपाईँले भेट्नु भएको छ भनेदेखि नि त्यसले केही न केही दाग छोडेर गएको हुन्छ, त्यसले केही न केही दाग छोडेर गएको हुन्छ। People who meet God genuinely do not remain unchanged. जुन चाहिँ व्यक्तिहरूले प्रभुलाई साँचो रूपले भेटेका हुन्छन् नि, उनीहरू परिवर्तन नरही रहनै सक्दैनन्। मोसाको अनुहार चम्कन थाल्यो, यशैया पश्चातापमा कराउन थाले जब उनले परमेश्वरलाई देखे। पत्रसले आफ्नो नौकाहरू पछाडि छोडेर येशूको पछि लागे। पावलले आफ्नो ठुलो जीवन, पुरानो ठुलो जीवनलाई त्यागेर येशूको पछि लाग्न थाले। साँचो परमेश्वरसँगको भेटले हाम्रो प्रायोरिटिजलाई परिवर्तन गर्छ, हाम्रो इच्छालाई परिवर्तन गर्छ र हाम्रो दिशालाई परिवर्तन गर्छ। त्यस पछाडि 32:31 हेर्नुहोस् त, सबैले खोल्नुहोस् 32:31, यो अन्तिम पद हो जसबाट हामी हेर्दैछौँ। 32:31, उत्पत्ति 32:31 पढ्नुहोस् न।
तिनको कम्मरले गर्दा तिनी खल्च्याङ खल्च्याङ हिँडेर पनिएल नाघिसक्दा सूर्योदय भयो।
हजुर, तिनको कम्मरले गर्दा खल्च्याङ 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 गर्दै हेर्दै गर्दाखेरि के भयो अरे? सूर्योदय भयो, उज्यालो भयो। मसँग भन्नुहोस् त, सूर्योदय भयो। देब्रे हात यसो गरेर भन्नुहोस् त, सूर्योदय भयो। हालेलुया। रात जति नै लामो र अन्धकार भए पनि बिहानको उज्यालोलाई आउनुबाट कसैले रोक्न सक्दैन। हालेलुया, हालेलुया। सूर्योदय भयो, सङ्घर्ष भयो, लडाइँ भयो, कुस्ती भयो, हिप बोन फुस्क्यो, तर सूर्योदय भयो, उज्यालो भयो। चाहे त्यो भौतिक ब्याटल होस्, चाहे त्यो आत्मिक ब्याटल होस्, चाहे त्यो आँसु होस्, चाहे क्रन्दन होस्, तपाईँको आँसु एक दिन सुक्छ, तपाईँको आँसु एक दिन सकिन्छ, तपाईँको सङ्घर्ष एक दिन सकिन्छ, तपाईँको चोट एक दिन सकिन्छ। भजन सङ्ग्रह 30:5 भन्छ, भजन सङ्ग्रह 30:5 कसैले पाउनुभयो पढिदिनुहोस् चाँडो गरेर। 30:5।
किनकि उहाँको क्रोध क्षणभरको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ।
आमेन। मसँग भन्नुहोस् त, आँसु रातभरि मात्रै बग्छ तर बिहान आनन्द आउँछ। सायद कतिजना तपाईँहरू अहिले रातभरि हेर्दै हुनुहुन्छ होला, तपाईँ आफ्नो रातमा हुनुहुन्छ होला, तपाईँ आँसु बगाउँदै हुनुहुन्छ होला, तर बाइबलले भन्छ आँसु रातभरि मात्रै बग्छ, बिहान चाहिँ आनन्द आउँछ। आनन्द आउँदैछ तपाईँको जीवनमा। आमेन। आनन्द आउँदैछ तपाईँको जीवनमा, किनकि आँसु चाहिँ रातभरि मात्रै बग्छ। सायद तपाईँले रातको अवस्थामा हुनुहुन्छ, मध्यरातमा हुनुहुन्छ, या त बिहानको भोर उज्यालो हुन लागेको छ, तपाईँ आँसु बगाउँदै हुनुहुन्छ, तर प्रभुले भन्दै हुनुहुन्छ आँसु चाहिँ रातभरि मात्रै बग्छ छोरो, बिहान आनन्द आउँछ। त्यही मान्छे जो हिजो राति डराएर पसेको थियो, त्यही मान्छे बिहान खल्च्याङ खल्च्याङ परिवर्तन भएर निस्क्यो। हालेलुया। हामी हाम्रो रातमा हुँदै गर्दा चाहिँ नि सङ्घर्षसँग नडराउँ, कुस्ती खेल्नदेखि नडराउँ। सायद तपाईँको कुस्ती तपाईँको डर होला, सायद तपाईँको कुस्ती तपाईँको बिमारी होला, सायद तपाईँको कुस्ती तपाईँको म्यारिटल लाइफ होला, सायद तपाईँको कुस्ती तपाईँको रिलेसनसिप होला, सायद तपाईँको कुस्ती तपाईँको बिमारी होला। तर बाइबलले भन्छ कुस्ती चाहिँ रातभरि मात्रै चल्छ, कुस्ती चाहिँ आँसु चाहिँ रातभरि मात्रै बग्छ, अनि जब बिहान हुन्छ तब आनन्द आउँछ। आमेन। तब आनन्द आउँछ। आज तपाईँ सायद डरसँग लड्दै हुनुहुन्छ होला, सायद तपाईँ अरू कुनै कुरासँग लड्दै हुनुहुन्छ होला, तर मेरो प्रिय, म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ जेसँग पनि लड्दै हुनुहुन्छ, तपाईँको कष्टको समय सकिँदैछ। Jacob entered the night as a manipulator, but he left the morning limping but transformed. रातमा याकुब चाहिँ एउटा धूर्त, चलाक, चतुर, ताकतिलो मान्छे भएर गएको थियो, तर आउँदै गर्दा खल्च्याङ खल्च्याङ गर्यो, तर परिवर्तन भएर आयो। हालेलुया। परमेश्वरले हामी सबैलाई आशीर्वाद गर्नुभएको होस्। प्रार्थना गर्नेछौँ। परमप्रभु, तपाईँ परमेश्वरले जुन जुन क्षेत्रहरूमा हामी बढी भरोसा गरेका हुन्छौँ, जुन जुन कुराहरूमा हामी बढी डिपेन्ड भएका हुन्छौँ, त्यहाँबाट हामीलाई निकाल्नुहोस् र प्रभु तपाईँमा समर्पण हुन हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामीलाई इमान्दार हुन सिकाउनुहोस्। Lord, and if you want, if I must be wounded, प्रभु, यदि मैले चोट खान पर्छ भने पनि म तयार छु परमेश्वर, किनकि ताकि म तपाईँमा भरोसा गर्न सिकौँ। Thank you Lord, हामीलाई याद गर्नुभएको लागि, हामीलाई प्रेम गर्नुभएको लागि र ठुलो विजय दिनुभएको लागि। तपाईँले भन्नुभयो, आँसु रातभरि मात्र हुन्छ तर बिहान आनन्द आउँछ। प्रभु, हामी बिहानको प्रतीक्षामा छौँ। आशीर्वाद गर्नुहोस् येशूको नाउँमा, आमेन। आमेन। जय मसीह।